अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलाम, बारकमोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। आमेन। यूहन्ना 7:37 र 38 पदमा यस्तो लेखिएको छ। र आज हामी एफिसी 4:1-3 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ नम्रताको फल। जस्तो लेखिएको छ धर्मशास्त्रमा, ख्रीष्टको शरीरमा एकता। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। आमेन। आत्माको आठौं फल हो नम्रता वा दीनता। अक्सर दीनतालाई विनम्रता शब्दसँग साटेर प्रयोग गरिन्छ र आजको समाजमा हामीले विनम्रतालाई एउटा कमजोरी ठानेर गलत गरिरहेका हुन्छौँ। तर पनि साँच्चै विनम्र बन्नलाई कडा व्यक्तित्व चाहिन्छ। विनम्रता भन्नाले हामी हाम्रा परमेश्वरको सम्बन्धमा सिक्न सक्ने र ग्रहण गर्ने र मानिसहरूसँगको सम्बन्धमा नम्र, भद्र र आदरणीय रहनु हो। येशूले नम्रताको एक सिद्ध चित्रण हामीलाई दिनुभएको छ। हेर, तिम्रा राजा नम्र भएर बछेडामाथि सवार भई आउँदैछन्। मत्ती 21:5 पदमा लेखिएको छ। र उहाँले आफ्ना चेलाहरूमा पनि यो नम्रताको शिक्षा दिनुभयो, जब तिनीहरूले को चाहिँ श्रेष्ठ हुन् भनेर बहस गरिरहेका थिए। आफ्नो पिताप्रतिको आज्ञाकारिताको कारण उहाँले आफूलाई क्रुससम्म जानलाई होच्याउनु भयो अनि अब उहाँले यो नम्रता उपहारको रूपमा हामीलाई प्रदान गर्दै हुनुहुन्छ। यदि हामीले पवित्र आत्मालाई अगुवाई गर्न दिन्छौँ भने हामी पनि नम्रताको फलले भरिन्छौँ। इसाई भएर हामीले सधैँ घमण्डसँग लड्न पर्छ र नम्रतासँग बढ्नु पर्छ। परमेश्वरले हामीलाई संसारमा ख्रिस्टको प्रतिनिधि हुनलाई चुन्नु भएको छ र यो अद्भुत प्रतिनिधि गर्ने विशेष अधिकारमा नम्रता र दीनता पनि छ। मानिसहरूले हाम्रो जीवनलाई हेर्दछन्, के तिनीहरूले हामीमा ख्रिस्टलाई देख्दै होलान् त? उहाँको प्रतिनिधिहरू भएर हामीले कतिसम्म प्रतिनिधित्व गरिरहेका छौँ? नम्रताको एक सानो तर ठोस उदाहरण हो खुलस्त इमान्दारीको साथ क्षमा माग्न सिक्नु। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। हे प्रभु, मलाई घमण्डसँग मेरो लडाईँमा विजय पाउने अनुग्रह दिनुहोस् र नम्रतामा हिँड्न सिकाउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनुभएको लागि। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला र तपाईँहरू आफ्नो प्रार्थनाको विषयहरू बाँड्न चाहनुहुन्छ अथवा परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। परमेश्वर जीवित हुनुहुन्छ र उहाँ फेरि आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनको लागि, र हामी उहाँमा विश्वास गरेर उहाँको धार्मिकतालाई पहिरिएर नम्रतामा उहाँको प्रतीक्षा गरौँ। हामीलाई सम्पर्क गर्ने नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाटो संसारमा छैन, स्वर्ग यात्रा सजिलो होइन, साँचो बाटो संसारमा छैन, येशूमा बाटो छ, येशूमा बाटो छ, येशूमा जीवन छ, औ हो येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। धर्म कर्मले स्वर्ग लाँदैन, संसारमा आशा नै छैन। धर्म कर्मले स्वर्ग लाँदैन, संसारमा आशा नै छैन, येशूमा सम्भव छ, येशूमा सम्भव छ, येशूमा मुक्ति छ, औ हो येशूमा जीवन छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ।
धने एक साधारण परिवारको व्यक्ति थियो। साधारण काम, साधारण परिवार, गाउँ समाजमा ख्रिस्टको सुन्दर गवाही बनेर बसेको परिवार। आफ्नो परिवारलाई भने धनीले धेरै माया गर्थ्यो। अझै बाउ छोराको माया देखेर गाउँले छक्क पर्थे। एक दिन छोराले बाबुलाई प्रश्न गर्छ,
बाबा, ईश्वरले हामीलाई माया गरेर आफ्नो छोरा बलिदान गर्नुभयो। के तपाईँले पनि मलाई बलिदान गर्न सक्नुहुन्छ?
यो प्रश्नको धनीसँग कुनै उत्तर हुँदैन। साँच्चै नै ईश्वरले यस संसारलाई यति धेरै माया दिनुभयो कि आफ्नो एकमात्र पुत्र तपाई र मेरो निम्ति दिनुभयो। येशूको बलिदान नै हाम्रो लागि जीवन हो।